पहिलो क्वेसन छ, कुन माछा पालन गर्दा चाहिँ छिटो आम्दानी हुन्छ, कुनले चाहिँ कम दाना खाएर पनि पाल्न सकिन्छ भन्नुभएको छ।
ल, यो कसले सोध्नु भएको हो यो चाहिँ? म त्यो भनौँ, ल ठिकै छ। कुन माछा पाल्दा छिटो आम्दानी हुन्छ र कम दाना खाएर बढी बढ्छ? यो छिटो आम्दानी हुनको लागि हेर्नुहोस्, अब सबभन्दा मान्छेहरूको अब त्यही हो, अब तुरुन्तै धेरै आम्दानी गर्नु छ भने तपाईँले लगानी पनि धेरै गर्नुपर्ने हुन्छ। आम्दानी धेरै गर्नु छ भने लगानी पनि धेरै गर्नुपर्ने हुन्छ र त्यस्तोको लागि तपाईँ पाङ्गासतिर जाँदा राम्रो हुन्छ। तर पाङ्गासको भुरा चाहिँ राम्रो हुनु पर्यो।
हार्भेस्टिङ हुँदैछ।
पाङ्गासको अहिले हाम्रो देशमा मेन समस्या के हो भन्दाखेरि पाङ्गासको भुरा चाहिँ सबै बाहिरबाट आउँछ र त्यसको क्वालिटीको ठेगान छैन,
अहिले हामीले अब यो सिजनको लागि हामीले
होइन? त्यही भएर यदि सुरुवाती अवस्थामा सुरुको लटमा आउने पाङ्गासको भुरा पाउनुभयो अथवा नभए पाङ्गासको भुरा ल्याउनुहोस्, पाङ्गासको भुरा एक वर्ष चाहिँ आफै पाल्नुहोस्, हुर्काउनुहोस् मात्रै, त्यसलाई धेरै सङ्ख्यामा राखेर थोरै ठाउँमा धेरै सङ्ख्यामा राख्नुभयो भने के हुन्छ भन्दाखेरि माछा बढिहाल्ने होइन।
बिक्रीको लागि अहिले हामीले ग्रेडिङ प्रोसेस।
अनि त्यसलाई राख्नुहोस्, एक वर्ष राख्नुहोस्, 25-30 ग्राम साइजको पुगे पछाडि त्यसलाई पोखरीमा राख्नुहोस्। तपाईँको अलमोस्ट 25-30 ग्रामको तपाईँले स्टक गर्नुभयो भने 3 देखि 4 महिनामा 1 किलोसम्मको मजाले बेच्न सक्नुहुन्छ। तर चाँडै बेच्नको लागि धेरै दाना खुवाउनु पर्ने हुन्छ, चाँडै बढ्नलाई धेरै दाना खुवाउनु पर्ने हुन्छ, होइन? म दाना पनि कम खुवाउँछु र भुरा माछा पनि राम्रो बढ्ने हुनु पर्यो भन्नुभयो भने त्यसको लागि कार्पमै जाँदा पनि हुन्छ। कार्पमा जस्तै सिल्भर कार्प, ब्रिगेड कार्पहरू अब खुवाउँदिनँ भने दाना नखुवाए पनि पानी हरियो बनाइराख्न पर्छ। किन भन्दाखेरि जति पनि हामीले कार्प माछाहरू भन्यौँ ती कार्प माछाहरू लगभग सबै कार्प माछालाई माछा त्यही हरियोपना खाएर लेउ खाएर बढ्नेहरू धेरै छन् है। त्यही भएर त्यसको लागि हरियोपना बनाइराख्नु पर्यो। हरियोपनाको लागि पानीमा मल हालिराख्नु पर्ने हुन्छ। र अर्को अब टिलापियाको त्यहाँ धेरै किसानहरूले गर्नु पनि भएको छ, गर्नुभएकाहरू चाहिँ खुसी पनि हुनुहुन्छ, तर मोनोसेक्स पाउनु पर्यो है। मोनोसेक्स भनेर फेरि अब अर्को ठाउँबाट जुन पनि उठाएर ल्याउनु भयो भने त्यो तपाईँलाई टाउको दुखाइ बनिदिन्छ, त्यो टिलापिया पोखरीबाट हटाउनै सक्नुहुन्न, होइन? मोनोसेक्स पाउनु भयो भने मोनोसेक्समा पनि टिलापियालाई पानी हरियो भयो भने मजाले बढाउन सकिन्छ। त्यसलाई थोरै ठाउँमा धेरै राख्न सकिन्छ। जस्तै अघि मैले जुन भने त्यो 1 मिटर स्क्वायरमा एउटादेखि 1.5वटासम्मको कुरा छ कार्पहरूको। तपाईँ पाङ्गासमा जानुभयो भने पाङ्गास इभन अहिले 20वटासम्म हालिरहेको छ नेपालकै किसानहरूले 1 मिटर स्क्वायरमा। सुरुवाती अवस्थामा 5-10वटासम्म, 5वटासम्म कम्तीमा जान सक्नुहुन्छ। टिलापियाको त्यस्तै छ, टिलापिया पनि 8देखि 10वटासम्म पर मिटर स्क्वायरमा जान सकिन्छ है। यी माछाहरू अब त्यसरी हेर्दाखेरि अब थोरै ठाउँमा धेरै पालेर थोरै दिनमा टिलापिया पनि जान सक्नुहुन्छ। त्यो हो। अब चाँडै चाँडै बढाउनु परेको छ भने खर्च चाहिँ बढी लाग्छ, होइन? बिस्तारै बढोस्, धेरै दानामा खर्च नगरौँ, बरु मल हालेर नै बढाउँ भन्ने तरिकामा जानुभयो भने तपाईँको कार्पमा पनि राम्रै छ।